गुन्डो आएर गुन्डा राज चलाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डाहरूकै आडमा गुन्डाहरूकै अगाडि भाषण गर्दै गुन्डाहरूको ताली खाने काम गरेछन्। उनले फेरि के भनेछन् भने हाहुको सरकारले मेरो पासपोर्ट बन्द गराउने,
म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ।
त्यो धम्कीपूर्ण भाषण गरेको हो कि नेपाल सरकारलाई हारगुहार गरेको? कारण नेपाल सरकारले उनको सुरक्षा कटौती गर्ने र उनको सेवा सुविधा कटौती गर्ने निर्णय गर्नै लाग्दाखेरि यिनको यो भाषण आयो।
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोचेको?
अझै पनि म डराएको छैन रे, म भागेको छैन रे, म भाग्दिनँ रे। तपाईँ भाग्नै पर्दैन, नेपाली जनताले बाँकी राख्दैन नि त। आज बालकोटवासी नेपाली जनताले खुसी मनाइरहेका छन्, किनभने अनायासै यो राष्ट्रघातीको खातिर सुरक्षाकर्मीहरू आउने जाने भएपछि तपाईँको त्यो बाटै ब्लक गर्ने, चोक चोकमा तपाईँको पाइला पाइलामा प्रहरी राख्ने, सुरक्षा दिने, अनावश्यक रूपमा बालकोटमा नेपाली जनतालाई दुःख दिएर बसेका रहेछन्। केपी ओली
भ्रष्टाचार गर्यो गर्यो भन्ने हल्ला गरेर हुँदैन। कहाँ भ्रष्टाचार गर्यो, केमा कमिसन खायो, केमा घुस खायो, केमा भ्रष्टाचार गर्यो, त्यस प्रकारका कुराहरू अफवाह चलाएर हुँदैन।
23 गते 19 जनाको केपी ओली सरकारले हत्या गराइसकेपछि सेना प्रमुख केपी ओलीलाई भेट्न बालुवाटार जानुभएछ। हजुरले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, जनता मरिसके, आन्दोलनले भोलिदेखि भयङ्कर रूप लिँदैछ भनेर सूचना सुनाएछन्। सेनाले मलाई चलाउने, सेना के अगाडि बढ्न खोजेको भनेर सेनालाई त्यो दिन उनले हुन्छ नि प्रधानमन्त्रीको रबाब देखाउनु भ्याएछन्। त्यहाँबाट फर्केर आएछन्। त्यहाँदेखि 24 गते बेलुकासम्म प्रधान सेनापतिले केपी ओलीलाई चारचोटि बालुवाटार गएर भेटेर चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् है, यति ठुलो धनजनको क्षति हुने सम्भावना छ भन्दा नमानेको रहेछन्।
हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा ल्याउँछौँ।
र अराजक केपी ओलीले कुर्सी किन छोड्न मान्थ्यो र? अह हुँदैन, सेनाले मलाई सिकाउने भनेर उल्टै सेना हकार्ने काम गर्छ। फेरि दोस्रो पल्ट त्यही दिन गएछन्, 24 गते गएछन्, फेरि 24 गते दोस्रो पटक गएछन्। लास्टमा तपाईँको शेरबहादुर देउवाकोले चिरपट पिटाइ खाएको र आर्जु देउवालाई जगल्टाएर लात्तले घिसार्दै गरेको भिडियोहरू देखेपछि अनि आत्तिएर मलाई बचाइदिनु पर्यो भन्दै सेना गुहार्न थालेछन्। म यहाँ काठमाडौँभित्र बस्न सक्दिनँ, मलाई बाहिर लिएर जानुहोस् भनेर थाहै नदिकन मकवानपुरको 7 नम्बर बाहिनी चनबन भन्ने ठाउँमा लगेर यिनलाई राखेको रहेछ। हो, यसरी राखिएको केपी ओली जो अराजक थिए, जसले प्रधान सेनापतिले दिएको सुझाव सल्लाह मानेनन्, अहिले आरोप यही केपी ओलीले आरोप के लगाएको छ भने सेनाले सिंहदरबारको सुरक्षा गर्न सकेन, सेनाले सम्पूर्ण देशको शान्ति सुरक्षा गर्यो र आज यो अवस्थामा लिएर आयो। नभए एकजना नेता बाँच्थेन। केपी ओलीलाई यो पनि थाहा छैन, अराजक देशद्रोही राष्ट्रघाती, यति पनि थाहा छैन तिमीलाई सेनाले संरक्षण दिएर तिमी बाँचेको। सुशीला सरकारले किन्तु परन्तु नभइकन तुरुन्त केपी ओली विरुद्ध एक्सनमा जान मैले आवश्यक देख्छु। श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दसैँको शुभकामना सन्देश सम्पूर्ण 3 करोड नेपाली जनतामाझ पस्किनु भएको छ।
विजय दशमीको पावन अवसरमा हामी देशभित्र र बाहिर रहे बसेका सम्पूर्ण नेपालीहरूमा शान्ति र सुखको लागि शुभकामना व्यक्त गर्दछौँ। राज संस्था वैचारिक आस्थाका आधारमा विभेद गर्दैन। प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। श्री नवदुर्गा भवानीले सबै नेपालीमा राष्ट्रिय कर्तव्य निर्वाह गर्न सामर्थ्य प्रदान गरून्, यही हाम्रो कामना छ। जय नेपाल।
यसपालि महाराजले टीका नलगाउने, किनभने यति ठुलो विध्वंस मचिएको छ, 74-75 जना होनहार वीर सपुतहरू शहीद भएका छन्। त्यो अवस्थामा आफूले टीका लगाएर चाहिँ हुन्छ नि, त्यो अवस्थालाई चाहिँ अपमान नगर्ने र शहीदको सम्मान गर्ने हेतुले चाहिँ यसपालि जनताको माझमा टीका नलाउने एउटा आफ्नो जमर्को गर्नुभएको छ। निकै नै स्वागतयोग्य छ। महाराजलाई हामी यस विषयमा, यस मानेमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकवृन्द, निकै नै महत्त्वपूर्ण कुराहरू लिएर तपाईँहरूमाझ आएको छु। आशा छ, विश्वास छ, सदा झैँ मन पराइदिनु हुनेछ। आज हामी महाराजको दसैँ टिका र दसैँको शुभकामना विषयलाई लिएर तपाईँहरूमाझ आउनेछौँ। त्यस्तै हिजो भर्खर फेरि पूर्व प्रधानमन्त्री केपी ओली, जसलाई हामी देशद्रोही, राष्ट्रघाती, गद्दार भन्छौँ, उसले फेरि जनता र जेनजी आन्दोलनलाई होच्याउने काम सुरु गरेको छ। त्यस विषयमा पनि कुरा गर्छौँ। त्यसमा किन त्यो उनले भने होला, त्यसको कारण के हुनसक्छ, त्यसमा आफ्नो विश्लेषण दिन्छौँ। त्यस्तै अब जेनजीहरूले चुनावमा भाग लिने कि सङ्घीयता खारेजीमा जाने अनि संविधान खारेजीमा जाने वा राष्ट्रपति विरुद्ध आन्दोलन गर्ने त, यस विषयमा पनि म मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। अनि के जेनजीको आन्दोलन जेनजीको मात्रै थियो वा देशको लागि थियो? देशको लागि थियो भने राजाको कुरा गर्दाखेरि केही काङ्ग्रेस, एमाले, माओवादीभित्रका जेनजीहरूलाई चाहिँ किन टाउको दुखाइ भन्ने कुरालाई पनि लिएर हामी आउँछौँ। जेनजी भाइहरूले गरेको भाद्र 14 र 24 र 23 र 24 गतेको आन्दोलन त आफ्नो पाटो होला, तर त्योभन्दा अगाडि राजावादीहरूले गरेको आन्दोलनमा चाहिँ जनता नआएर भेडा आएको हो र यस विषयमा पनि उहाँहरूलाई, जेनजीहरूलाई आफ्नो ध्यानाकर्षण गराउनको लागि आफ्नो भनाइ तपाईँहरूमा पक्कै पनि राख्नेछौँ। अब हामी सुरु गरौँ। हिजो भर्खर पूर्व प्रधानमन्त्री जो भागेर आफूलाई बचाउन सफल भएका थिए केपी शर्मा ओलीले फेरि धम्कीपूर्ण भाषण सुरु गरेका छन्। साथीहरू, लामो समय सैनिक सुरक्षाबाट बाहिर निक्लेर गुन्डो आएर गुन्डा राज चलाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गुन्डाहरूकै आडमा गुन्डाहरूकै अगाडि भाषण गर्दै गुन्डाहरूको ताली खाने काम गरेछन्। उनले फेरि के भनेछन् भने हाहुको सरकारले मेरो पासपोर्ट बन्द गराउने, म विदेश भाग्छु भन्ने त्यस्तो खालको सोच राख्ने, हाहुको सरकारलाई, हाहुको तपाईँको वातावरणलाई सत्ता सुम्पेर, देश सुम्पेर म विदेश भाग्छु भनेर एक प्रकारको हास्यास्पद अभिव्यक्ति, धम्कीपूर्ण अभिव्यक्ति दिएछन्। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्रीकै हैसियतमा, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्रीकै हैसियतमा अमेरिका जाँदाखेरि कालो मोसो र जुत्ताको माला झन्डै खाएको होइन र? कार्यक्रमै सञ्चालन गर्न नसकेर तपाईँ भागेको होइन र? तपाईँलाई अमेरिकन आर्मीले, अमेरिकन सुरक्षाकर्मीले पनि अमेरिकामा सुरक्षा दिन नसकेको तपाईँलाई हेकार होइन र? आफ्नै केपी ओली कपमा आफ्नै कार्यकर्ताले सुरक्षा दिन नसकेर केपी चोर देश चोरको नारा सुनेको याद छैन? आफ्नै श्रीमतीको अगाडि लज्जित हुनु परेको त्यो पनि याद छैन तपाईँलाई? त्यता त छोडिदिनुहोस्, टुडी खेलमा गौरा पर्व मनाउन जाँदाखेरि तपाईँले केपी चोर देश चोरको नारा लागेको थाहा छैन? अनि कहाँ कहाँ जाँदाखेरि भागेर जाउँ, कुन ठाउँ जाउँ, नेपाली नबसेको सहर र विदेश छैन केपी ओलीज्यू। तपाईँ यहाँबाट भागौँ, विदेशमा नेपालीहरूले मलाई मार्छन् भन्ने डरले आज एउटा धम्कीपूर्ण भाषण, त्यो धम्कीपूर्ण भाषण गरेको हो कि नेपाल सरकारलाई हारगुहार गरेको? कारण नेपाल सरकारले उनको सुरक्षा कटौती गर्ने र उनको सेवा सुविधा कटौती गर्ने निर्णय गर्नै लाग्दाखेरि यिनको यो भाषण आयो। भिख माग्ने पनि एउटा तरिका हुन्छ नि, होइन हजुर मलाई सुरक्षा निकाय दिनुहोला, सुरक्षाकर्मी दिनुहोला, होइन भने जनताले शेरबहादुर देउबाजीलाई जस्तै मलाई पनि चिरपटले हानेर मार्छन् भन्ने डरको कारणले सरकारलाई धम्काउने होइन, जेनजी आन्दोलनको उपलब्धि धम्काउने तपाईँको अर्को एउटा फन्डा रणनीति हो जस्तो मलाई चाहिँ लाग्छ। फेरि यो पनि होइन भने पक्का पनि देशद्रोही राष्ट्रघाती गद्दार गुन्डा हो। 2053 साल असोज 4 गते यही शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा कम्युनिस्टको तर्फबाट, नेकपा एमालेको तर्फबाट सम्पूर्ण जिम्मेवारी लिएर मनमोहन अधिकारीलाई हस्पिटलमै तपाईँको राखेर उनको तर्फबाट देवराज घिमिरेलाई साइन गराएर महाकाली बेच्ने गद्दार होइनौ तिमी। त्यही महाकाली बेचे बापत यो देशलाई वार्षिक 1 खर्ब 21 अरब रुपियाँ आउँछ भनेको होइनौ गद्दार देशद्रोही राष्ट्रघाती केपी ओली। तिमीले भनेको कुरा मिल्ने हो भने ध्यान दिनुहोस्, केपी ओली र उसका भरोटेहरू, यदि केपी ओलीले भनेका भाषण मिल्ने हो भने आज नेपालमा महाकाली सन्धि बापत 36 खरबभन्दा बढी पैसा नेपालमा आइसक्नु पर्ने, त्यो पैसा कहाँ गयो त प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू? अनि अझै पनि म डराएको छैन रे, म भागेको छैन रे, म भाग्दिनँ रे। तपाईँ भाग्नै पर्दैन, नेपाली जनताले बाँकी राख्दैन नि त। फेरि अर्को चेन सुरु गरिसकेको छ नेपाली जनताले, तपाईँको घर फेरि लोकेट गर्न थालिसकेका छन्, कहाँ छ के छ भन्न थालिसकेका छन्। किनभने गुन्डुमा गएर पनि गुन्डा राज सुरु जो गरिसक्नुभयो, तपाईँलाई त यतिसम्म पनि शरम छैन पूर्व प्रधानमन्त्रीज्यू केपी ओलीज्यू। आज बालकोटवासी नेपाली जनताले खुसी मनाइरहेका छन्, किनभने अनायासै यो राष्ट्रघातीको खातिर सुरक्षाकर्मीहरू आउने जाने भएपछि तपाईँको त्यो बाटै ब्लक गर्ने, चोक चोकमा तपाईँको पाइला पाइलामा प्रहरी राख्ने, सुरक्षा दिने, अनावश्यक रूपमा बालकोटमा नेपाली जनतालाई दुःख दिएर बसेका रहेछन्। केपी ओली जो देशद्रोही राष्ट्रघाती छन्, यो देशको विडम्बना होइन, यस्तो राष्ट्रघाती देशद्रोही दलाललाई यति लामो समय नेपालका सुरक्षा निकायले सुरक्षा दिएर राख्नु परेको थियो। 23 गतेको सम्झना स्मरण गराउन चाहन्छु साथीहरू। 23 गते 19 जनाको केपी ओली सरकारले हत्या गराइसकेपछि सेना प्रमुख केपी ओलीलाई भेट्न बालुवाटार जानुभएछ। हजुरले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, जनता मरिसके, आन्दोलनले भोलिदेखि भयङ्कर रूप लिँदैछ भनेर सूचना सुनाएछन्। सेनाले मलाई चलाउने, सेना कि अगाडि बढ्न खोजेको भनेर सेनालाई त्यो दिन उनले हुन्छ नि प्रधानमन्त्रीको रबाब देखाउन भ्याएछन्। त्यहाँबाट फर्केर आएछन्। त्यहाँदेखि 24 गते बेलुकासम्म प्रधान सेनापतिले केपी ओलीलाई 4 चोटि बालुवाटार गएर भेटेर चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् है, यति ठुलो धनजनको क्षति हुने सम्भावना छ भन्दा नमानेको रहेछन्। प्रधान सेनापतिको भनाइ अघिल्लो दिनै 23 गते नै बेलुकासम्म मानिदिएको भए भोलिपल्ट यो खरबौँ खरबको तपाईँको यो संरचनाहरू विध्वंस हुने थिएन। यो सम्पूर्णको जिम्मेवारी केपी ओलीले लिनुपर्छ। कस्तो अराजक पात्र रहेछन् भने कुर्सीको लागि अन्तिमसम्म लिसो टाँसेर हुन्छ नि, केही भइहाल्छ कि म बाँचिहाल्छु कि। जब शेरबहादुर देउवाले चिरपटै चिरपटले पिटाइ खाएको, उनका श्रीमतीलाई जगल्ट्याएर लात्ताले बङ कि बङ हान्न थालेको भिडियोहरू समाचारहरू बाहिर आएपछि अनि डरले लौ न मलाई बचाइदिनु पर्यो हजुर भनेर यिनलाई बचाएछन्। यिनलाई शिवपुरी लगेको रहेनछ साथीहरू, तपाईँलाई थाहा छ? केपी ओली शिवपुरी भए पनि मलाई मार्छन्, मलाई शिवपुरी होइन भनेर यिनलाई मकवानपुरको चनवन भन्ने 7 नम्बर बाहिनीमा लगेको रहेछ। त्यहाँ 2 हप्ता, करिब 2 हप्ता जति मुसाको पालमा लुकेर कुनै पनि एउटा चलपल नगरिकन लुकेर सेनाको संरक्षणमा बसेका केपी ओली सेनाकै सुरक्षामा आफ्नो घरमा फर्किन सक्ने कन्डिसन भएन। घर त नेपाली जनताले देशद्रोही राष्ट्रघाती दलाल केपी चोर देश चोर भन्दै त्यो घर जलाए। उनको घर जलाइसकेपछि उनलाई गुन्डुमा उनकै कार्यकर्ताहरूले संरक्षणमा घर राखिदिए। त्यहाँ राख्दाखेरि यत्र यत्र मसल्स भएका गुन्डाहरूले सुरक्षा दिएर हिँड्ने, दायाँ बायाँ गर्ने भन्दा जनता आतङ्की बनाए भन्दा गुन्डुमा केपी ओलीको अर्को गुन्डा राज सुरु भयो। त्यसपछि उनलाई त्यहाँबाट पनि बहिष्कार गर्ने अभियान सुरु भयो साथीहरू। त्यसबाट पनि बहिष्कार सुरु भयो। अब कहाँ जाउँ त? भागेर जाउँ, कुन ठाउँ जाउँ? नेपाली नपुगेको, मान्छे नपुगेको सहर छैन। कति जेलसम्म तिमीले पैसा तिरेर राखेको गुन्डाहरूले तिमीलाई बचाउँदो रहेछन्। नेपाली जनताले त्यो नजिकबाट निहालेर हेरेका छन्। तिमी साँच्चै नै शासक थियौ भने म उदाहरण दिन्छु, म सिराहावासी नेपाली हुँ। यहाँ कृष्णचरण श्रेष्ठ भन्ने हाम्रो एकजना अग्रज पञ्चायतकालीन नेता हुनुहुन्थ्यो, जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, कृष्णचरण श्रेष्ठ। यिनको रिमोट एरिया, तराईको रिमोट एरिया भनेको सिराहाभन्दा अझ दक्षिणतिर उनको घर रहेको थियो। त्यहाँ जनतान्त्रिक समूहले उनलाई गोली हान्यो मर्निङ वाक हिँड्दा हिँड्दै। तर जनताको पक्षमा काम गर्ने देशभक्त नेताहरूको पक्षमा नेपाली जनता हुन्छन् भन्ने उदाहरण त्यहाँ देखेँ मैले। श्री कृष्णचरण श्रेष्ठ जो अग्रज हुनुहुन्थ्यो उहाँलाई गोली हान्यो। जसले गोली हान्यो त्यसलाई लखेटी लखेटी नेपाली जनताले मारेर छोडे, जिउँदो राखेनन्। यो केही वर्ष अगाडिको कुरा हो, म दृष्टान्त दिन चाहन्छु। यदि तपाईँमाथि त्यो ज्यादती भएको थियो भने तपाईँको पक्षमा नेपाली जनता आएर त्यो जसले तपाईँको घर जलाए वा तपाईँमाथि कारवाही चलाए उनीहरू विरुद्ध जनता जाइ लाग्थे। तर जनता त जाइ लागेनन्, तिम्रो पक्षमा जनता एकजना पनि बोल्न आएनन्। महेश बस्नेत लगायतको केही गुन्डाहरू बाहेक तिम्रो पक्षमा बोल्ने त तिम्रै पार्टीमा कोही निक्लेनन्, होइन? मर्नुभन्दा अगाडि कुर्सीमा बसेर मर्ने यो अपराधबाट बाहिर कहिले निक्लिन्छौ पूर्व प्रधानमन्त्री केपी ओलीजी तिमी? के गर्यौ ल? एउटा देशभक्ति काम के गर्दै देखाइदेऊ त जनतालाई। अझै पनि झुटको खेती गर्ने हो, यसको सजाय तिमीले पाउँछौ। त्यसै कारण फेरि जेन्जीहरू तिम्रा घरहरू लोकेसनहरू हेर्न थालेका छन्। हामी भन्दैनौँ अब यो निरीह यो तपाईँको केही गर्न नसक्ने, हिजो प्रधानमन्त्री हुँदाखेरि भएका केपी ओलीलाई अब गएर उसको घरमा गएर मार्ने काम चाहिँ नगर्नुहोस् है। जेन्जीका साथीहरूलाई म आग्रह गर्दछु, केही गर्नै पर्दैन। यिनको जुन सरकारले पछिल्लो निर्णय गरेको छ, सेवा सुविधा खोज्ने, सुरक्षा निकाय हटायो भने मलाई आफै जेलमा लगिदिनुहोस्, म बाहिर बस्न सक्दिनँ, नेपाली जनताले मलाई मार्छन् भनेर केपी ओली आफै आफ्नै हातमा हतकडी लगाएर जेल जानेछन् भन्ने मेरो आत्मविश्वास हो। किनभने यी अपराधीहरूलाई पटक्कै विश्वास छैन कि मलाई नेपाली जनताले बाँकी राख्छन् भन्ने हो। यो अवस्थामा पनि धम्कीपूर्ण भाषण दिएर होइन गुन्डा राज चलाउने तिम्रो दुष्प्रयास छ भने हामीलाई 2.5 महिना हिरासत राखेको थियो होइन, हेक्का रह्यो होइन। त्यतिखेरै तिम्रा भिजिलान्ते प्रहरीहरू र प्रहरी अधिकृतहरूलाई मैले भनेको थिएँ, केपी राज कति दिनसम्म चल्छ हेरौँला, केही दिनमै 2082 सालभित्रै केपी राजको अन्त्य हुन्छ र धुलो चटाएर नेपाली जनताको राज स्थापना गराउँछु भनेर कसम खाएको थियो मनोज सापकोटाले। त्यो त भाद्र 23-24 गते नै भयो। त्यो नभएको भयो भने पनि मङ्सिर पछिको आन्दोलनले हामी त्यो गरेर देखाइदिन्थ्यौँ। हामी के चाहन्छन् त जेनजी युवाहरूले? सुशीला सरकारले किन्तु परन्तु नभइकन तुरुन्त केपी ओली विरुद्ध एक्सनमा जान मैले आवश्यक देख्छु। आफ्नो सुरक्षा निकाय नघटाउन वा आफूलाई आफ्नो सेवा सुविधा कटौती नगर्न उनको त्यो चाल हो भने त्यो पनि तुरुन्त गरिहालौँ, होइन उनको धम्की हो भने त यसले केपी ओली र उसका मातहतका जस्तै शेरबहादुर देउवा प्रचण्डहरूलाई कुनै अन्तर्राष्ट्रिय शक्तिले फेरि हात राखिदियो र उनी नेपाली जनता धम्क्याउन थाले भन्ने मैले चाहिँ आभास लिएको छु, मैले अनुभूति लिएको छु। यो विरुद्ध नेपाली जनता एक हुनुपर्छ। हामी अहिले दसैँको लागि तराई आएका छौँ र तराईका गली गली गाउँ गाउँमा गएर जनताको भावनाहरू बुझिरहेको छु। जनता तराईमा पूर्ण रूपले अब यो देशमा राजा चाहिन्छ, यो देशको शान मान स्वाभिमान राजाले मात्रै बचाउन सक्छ, राजा बिना देश बाँच्दैन, राजा भएपछि मात्रै तपाईँको नेपालको मौलिक धर्म संस्कार संस्कृति बाँच्छ भनेर तराईका सम्पूर्ण जनताहरूले भन्दै गरेको म हरेक भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्नेछु। त्यसकारणले हाम्रो लडाइँ त जारी छ। जेन्जीहरूले एउटा सफलता हासिल गरे, तर जेन्जीहरूले नेपालको इतिहास र नेपालको गौरव राम्रोसँग बुझेको छैनन् जस्तो लाग्यो मलाई। बुझेको छैनन् र बुझेको भएर पनि नबुझेको जस्तो गर्छन् भने तिनीहरू पनि काङ्ग्रेस एमाले माओवादीभित्रका जेन्जी हुन्। किनभने जो 13 वर्षदेखि 28 वर्ष छन् उनी ऊ जेन्जीहरूका पिताजीहरू त पक्कै पनि काङ्ग्रेस एमाले माओवादीमै होलान्, अनि आफ्नो बाउले वा आफ्ना नेताले जे अराए त्यो गर्दैछन्। होइन भने काङ्ग्रेस एमाले माओवादी र यो व्यवस्थाले यति लामो समयसम्म यो देशलाई के दियो? हरेक जेन्जीलाई नेपाली जनताले प्रश्न गरौँ, जसले राज संस्थाको वकालत गर्दैन। हामी छाती ठोकेर के भन्छौँ भने जुनसुकै आन्दोलन भओस्, सफलता भओस् नभओस्, यही व्यवस्थामा यही नेताहरूको राजमा तिमीहरूले गर्न सक्ने चाहिँ केही पनि होइन हेर भाइ बहिनीहरू। किनभने हामीलाई पनि लिनु दिने केही छैन नि त, आफ्नो गरी खाएका छौँ, यो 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 5 5 5 10 नङ्ग्रा खियाएका छौँ, मेहनत गरेको छौँ, खाएको छौँ, कोहीसँग आजसम्म 1 रुपियाँ लिएर आफ्नो जीवन पालेका छैनौँ। तर आफ्नो गरेर खाने मान्छेलाई किन आज राजा चाहियो त भन्दाखेरि राष्ट्रिय एकताको प्रतीक, इतिहासको बचाउ र अन्तर्राष्ट्रिय परिस्थितिमा नेपालको तर्फबाट कुनै पनि विदेशी शक्तिसँग चाहिँ छाती ठोकेर शिर आँखा जुदाएर चाहिँ सन्धि सम्झौता गर्न सक्ने नेपालमा एउटै संस्था र तपाईँको त्यो हो राजा, बुझ्नुभयो नि? हो, नेताहरूले गरेको त देखिहाल्नु नि, इन्डिया जाँदाखेरि नर्तकीबाट स्वागत गर्ने, अनिखेरि राति 12 बजे रक आयोजन सिधै नेपालको प्रधानमन्त्रीको घरभित्र छिर्ने, अनि अब के को के को मैले सबै तपाईँहरूलाई भन्नु पर्दैन। त्यस कारणले यही उनीहरूले लादिदिएको व्यवस्था र उनीहरूले बनाइदिएका प्रधानमन्त्रीले यो देशमा केही पनि गर्न सक्दैन। जब राजा राजगद्दीमा बस्छन् यो देशको शान मान स्वाभिमान फर्किन्छ। मित्रहरू, 2017 सालदेखि 2028 सालसम्मको नेपालको पूर्वाधारको विकासहरू हेर्नुहोस्। एयरपोर्ट त्यही बेला बनेका छन्, विद्यालय त्यही बेला बनेका छन्, विश्वविद्यालय त्यही बेला बनेका छन्, हरेक स्वास्थ्य तपाईँको अस्पतालहरू त्यही बेला बनेका छन्, टेलिभिजन त्यही बेला खुले, होइन, नेपाल रेडियो त्यही बेला खुले भन्दाखेरि यिनीहरूले त उनीहरूले नै बनाइदिएको पूर्वाधारमा अपराधको जगमा बसेर तपाईँको शासन गरेर बसिरहेका छन्। नेपाली जनता हेरेको हेरेछौँ। हो, यसकारण यो देशमा राजा चाहिन्छ भनेर हामीले लामो समयदेखि वकालत गर्दै आएका छौँ। अब जेन्जीका भाइहरूले के गर्छन् त भन्दाखेरि जेन्जीका भाइहरूले जसरी अस्पतालबाट हिजो डुप्लिकेट जेन्जीहरूलाई जेन्जीका भाइहरूले धम्क्याउन थाले, गाली गर्न थाले, सातो पुत्लो उडेका छन्। परिचालित जेन्जीहरूबाट पनि हामी सावधान हुनुपर्छ र देशभक्तहरू एक ठाउँ आउनुपर्छ। हामीले दसैँपछि लगतै नेपालमा फेरि राजावादी आन्दोलन चर्काउने र अगाडि बढाउने हामीले जमर्को गरेको छौँ। को को साथमा दिनुहुन्छ, को को साथमा हुनुहुन्छ, आफ्नो कुरा भन्नुहोला। यसैबिच श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले दसैँको शुभकामना सन्देश सम्पूर्ण 3 करोड नेपाली जनतामाझ पस्किनु भएको छ। यसपालि महाराजले टीका नलगाउने, किनभने यति ठुलो विध्वंस मचिएको छ, 74-75 जना होनहार वीर सपुतहरू शहीद भएका छन्। त्यो अवस्थामा आफूले टीका लगाएर चाहिँ हुन्छ नि, त्यो अवस्थालाई चाहिँ अपमान नगर्ने र शहीदको सम्मान गर्ने हेतुले चाहिँ यसपालि जनताको माझमा टीका नलाउने एउटा आफ्नो जमर्को गर्नुभएको छ। निकै नै स्वागतयोग्य छ। महाराजलाई हामी यस विषयमा, यस मानेमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। महाराज त यति महान हुनुहुन्छ नि, जसलाई सेनाले र त्यो वार्ता कमिटीको टिमले तत्काल हजुर राजगद्दीमा बस्नु पर्यो भनेर डेलिगेसन जाँदाखेरि पनि हुँदैन। यस्तो विध्वंसको बेलामा फुत्त हाम फालेर धमिलो पानीमा माछा मार्ने गरी म राजा हुन आउँदिनँ, स्पष्ट रूपले राजाले भनेर म राजा हो र राजा कहिले पनि अवसरको खोजीमा हुँदैन भन्ने सङ्केत दिनुभएको छ। त्यसैले त हामीले गर्व गर्छौँ कि राजाको मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। यदि देशद्रोही राष्ट्रघाती दलाल नेताहरू हुन्थे भने हाम फालेर कुर्सीमा बस्थे र जनतामाथि बर्बरता अपनाउन थाल्थे, जसरी अहिले केपी ओलीले हिजो गरे र आज पनि गर्नको लागि फेरि दुष्प्रयास स्वरूप एउटा भाषण ठोकेछन्। केपी ओलीलाई कुनै पनि हालतमा माफी दिनु हुँदैन है। सुशीला सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, सबैभन्दा पहिले उसलाई त किन्तु परन्तु नसोचिकन सरकारलाई धम्काएको भनेर पनि होइन, जनहत्यारा जो 74 जनालाई 23 र 24 गतेको आन्दोलनमा, त्यसपछि 2 जनालाई चैत्र 15 गतेको आन्दोलनमा तपाईँको निहत्ताहरूलाई गोली हानेर जुन मारेको छ, त्यो हत्यारा यिनलाई लिएर आएर चाहिँ फाँसी दिए पनि फरक पर्दैन केपी ओलीलाई। अनि केपी ओलीले हिजो फेरि त्यो खालको धम्कीपूर्ण भाषण दिएपछि काउन्टरमा नेपाल आर्मी आउन बाध्य हुनुभयो। र नेपाल आर्मीले के के भने ध्यान दिएर सुन्नुहोस्। प्रधान सेनापतिजीले त्यस दिन चार चार पटक केपी ओलीलाई 23 गते र 24 गते भनेका रहेछन्, तपाईँले राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, अब स्थिति निकै नै भयावह छ। तर अराजक केपी ओलीले कुर्सी किन छोड्न मान्थ्यो र? अह हुँदैन, सेनाले मलाई सिकाउने भनेर उल्टै सेना हकार्ने काम गर्छ। फेरि दोस्रो पल्ट त्यही दिन गएछन्, 24 गते गएछन्, फेरि 24 गते दोस्रो पटक गएछन्। लास्टमा तपाईँको शेरबहादुर देउवाकोले चिरपट पिटाइ खाएको र आर्जु देउवालाई जगल्टाएर लात्तले घिसार्दै गरेको भिडियोहरू देखेपछि अनि आत्तिएर मलाई बचाइदिनु पर्यो भन्दै सेना गुहार्न थालेछन्। म यहाँ काठमाडौँभित्र बस्न सक्दिनँ, मलाई बाहिर लिएर जानुहोस् भनेर थाहै नदिकन मकवानपुरको 7 नम्बर बाहिनी चनबन भन्ने ठाउँमा लगेर यिनलाई राखिएको रहेछ। हो, यसरी राखिएको केपी ओली जो अराजक थिए, जसले प्रधान सेनापतिले दिएको सुझाव सल्लाह मानेनन्, अहिले आरोप यही केपी ओलीले आरोप के लगाएको छ भने सेनाले सिंहदरबारको सुरक्षा गर्न सकेन, सेनाले सम्पूर्ण देशको शान्ति सुरक्षा गर्यो र आज यो अवस्थामा लिएर आयो। नभए एकजना नेता बाँच्थेन। केपी ओलीलाई यो पनि थाहा छैन, अराजक देशद्रोही राष्ट्रघाती, यति पनि थाहा छैन तिमीलाई सेनाले संरक्षण दिएर तिमी बाँचेको। शेरबहादुर देउवा त बाँचे, उनलाई चिरपटले हाने पनि उनी बाँचे, तिमीलाई बाँच्न दिन्थ्यो नेपाली जनताले? दुईटा खुट्टा समातेर पछाडि पछाडि मार्थ्यो होला। तिमी त्यति धेरै देशद्रोह र राष्ट्रघातको अपराधी हौ, अनि तिमी नेपाली जनतामाथि गोली बर्साउने अपराधी हौ। शेरबहादुर देउवा त त्यसमा खासै प्रत्यक्ष जेनजी आन्दोलनमा दोषी नदेखिएका एक पात्र हुन्। तिमी त आदेश दिएर गोली हानेर मार्न लगाउने हुन्। अनि प्रधानमन्त्री आफू हुने तत्कालीन अवस्थामा, गृहमन्त्री रमेश लेखक हुने, अनि स्वचालित हतियारसहित अर्को मान्छे आयो भन्दा लाज शर्म लाग्दैन केपी ओलीलाई? हो, त्यसकारण जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली राज्य सकिँदैन, यो देशले सुख पाउँदैन, शान्ति पाउँदैन। त्यसकारण सबैभन्दा पहिले त यो देशबाट सकाउनु पर्ने भनेकै केपी ओली र उसको साम्राज्य अर्थात् नेकपा एमाले हो, त्यसका आपराधिक झुन्डहरू हुन्। त्यसभित्र पनि रहेका राष्ट्रवादीहरू त आफ्नो ठाउँमा छन्। हो, यसकारण यसलाई ख्याल खेलाचीको रूपमा नलिदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। कहाँ कहाँ चाहिँ गएर बाँच्नुहुन्छ? जेनजीबाट युवाहरूले त त्यसै बाँकी राख्दैन, तपाईँको घर लोकेसन खोजिरहेका छन्। अनि राजावादी आन्दोलनमा तपाईँले जुन बर्बर दमन अपनाउनु भएको थियो, त्यहाँ चाहिँ तपाईँलाई कसले बाँकी राख्ला? सरकारको मौनता र सरकारले नियम सम्मत गर्ने कारबाहीमा पनि हस्तक्षेप सुरु गर्न लागेको। तिम्रा अब त्यो अपराधको राज्य छैन केपी ओलीजी। तिमी 1 2 3 पानी मुनि गयो भने पनि तिमीलाई नेपाली जनताले छोड्दैन। भाग्छौ कहाँ? कहाँ भाग्छौ भने तिमीलाई त मैले फेरि पनि भने नि, सरकारलाई म फेरि पनि आग्रह गर्छु, चार हात खुट्टा बाँधे जसै गरी यिनका सेवा सुविधा खोजिदिने र यिनको आम्दानीको स्रोतहरूको खोजनीति गर्ने हो भने यिनी आफै गएर जेलमा बस्छन्। किनभने केपी ओलीलाई त थाहा छ नि उसले कति ठुलो अपराधहरू गरेछ यो देशको विरुद्धमा। आज केपी ओलीकै कारणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालले गुमाएको छ, तर ढोल अर्कै पिट्छ केपी ओलीले। यिनका झुटको खेती सुन्दा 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 नेपाली जनताहरू वाक्क दिक्क भइसके। अब जनता, सेना र राजा मिलेर यो देशका हरेक अपराधीलाई कारवाही गर्नुपर्छ, होइन भने यिनीहरू फेरि यसै गरी भाषण गर्ने, यसै गरी धम्क्याउने, सेना धम्क्याउने, जनता धम्क्याउने, राजा धम्क्याउने, बापका राजा है। र कहिलेसम्म तिमीलाई तिम्रा ती गुन्डाहरूले बचाउँदो रहेछन् हामी त्यो पनि हेरौँला नि त। किनभने पैसा सकिन्छ तिम्रा, लाखौँबाट करोडौँ, करोडौँबाट अरबौँ बाँड्थ्यौ होइन कार्यकर्तालाई। अब कहाँबाट ल्याउँछौ त? सत्ता र शक्तिमा भयो भने भ्रष्टाचार गर्न पाउँदैनौ, अपराध गर्न पाउँदैनौ, अनि दैनिक खर्च अरबौँको छ तिमीहरूको। अनि त्यो ढुकुटी सकेपछि यही तिम्रा कार्यकर्ताले हामीले केही गर्नै पर्दैन, तिम्रो छाला काटेर त्यही खानेछन्। हामीलाई त्यो पूर्ण रूपले विश्वास छ। त्यसैले 3 करोड नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, यी देशद्रोही राष्ट्रघाती नेताहरूको धम्की र अनेक प्रोपोगान्डामा कुनै पनि हालतमा नफस्नुहोला। यो देशको धरोहर श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई छिटै नै राजगद्दीमा राख्ने गरी नेपाली जनता बाहिर निस्किनै पर्छ। अनि सुशीला कार्कीले जाँदा जाँदै राजालाई राजगद्दीमा राख्ने वातावरण सिर्जना गरिदिनु होला। सेना तयार छ, जनता तयार छन्, राजा तयार हुने गरी त्यो 5 बुँदे सहमतिलाई बाहिर लिएर आएर नेपालमा राजालाई राजगद्दीमा राख्ने अभियानमा जाउँ, लगाउँ। केपी ओलीलाई फेरि पनि एउटा अन्तिम पटक सुझाव दिन्छु, किनभने अपराधीलाई सुझाव पच्दैन, उसलाई सबैभन्दा सही मान्छे मै हो भन्ने लाग्छ क्या अपराधीलाई। त्यो केपी ओली त देशद्रोही राष्ट्रघाती हो नि त। म त्यही पनि अन्तिम नसिहत सुझाव दिन्छु, तपाईँको सबैभन्दा सुरक्षा रहेको ठाउँ भनेको जेल हो। हिजो काल कोठरीमा बस्यो होला, आज राम्रै ठाउँमा हामी जेलमा राखौँला। मैले त घोषणै गरेको छु, केपी ओली जस्तो राष्ट्रघाती देशद्रोही दलाललाई जेलमा हाल्ने, त्यहाँ सोकेस बनाउने, म्युजियम सोकेस बनाएर चाहिँ जिउँदै तपाईँको हुन्छ नि यसरी बाँधेर राख्ने है, यसरी बाँधेर राख्ने, त्यसपछि उनको दर्शन गर्न अर्थात् उनीहरूलाई हेर्ने, उनीहरूलाई थुक्ने, दुईटा टिकट काट्ने। अनि थुक्ने टिकटमा पनि के गर्ने भने 5 मिटर फरकबाट थुक्नेले 500 रुपियाँ, 4 मिटर फरकबाट थुक्नेले 1000 रुपियाँ, 3 मिटर फरकबाट थुक्नेले 3000 रुपियाँ, 2 मिटर फरकबाट थुक्नेले 5000 रुपियाँ, अनि 1 मिटर फरकबाट मुखमै थुक्न पाउनेले चाहिँ 10,000 रुपियाँको फिस उठायो भने यो देशको प्रत्येक वर्ष उसलाई थुकेकै कारणले यो देशको बजेट उठ्छ साथीहरू। किनभने उसलाई थुक्नलाई नेपाली मात्रै हुने विश्वभरिका मान्छेहरू लालायित छन्। त्यसैले त यिनी जहाँ जान्थे त्यहाँ यिनलाई बहिष्कार गर्थ्यो। भनेर त यी सबै नेताहरू है, फेरि मैले नाम केपी ओलीको लिएँ होला, प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, यी सबै जनताको थुकको पात्र हुन् र त्यो थुककै कारणले नेपालमा बजेट आउँछ भने त्यसमा पनि यिनीहरूको कन्ट्रिब्युसन हुनेछ है साथीहरू। धम्की दिन बन्द गर्नुहोस्। जनताको थुक त जनताले छिछि धुधुर त गरेका छन्, घर त जलाइदिए। अब जनताले नमारुन् भन्नको लागि चाहिँ कम्तीमा सोकेसमा बसेर जनताको थुक खान तयार हुनुहोस् भन्दै मेरो भनाइ राख्छु।